हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो लाछी बनाउन सिकाउँदै छु। यो एकदमै छिट्टो सकिन्छ तर यत्तिकै राम्रो पनि छ। यो तपाईहरुको आफ्नो चोइस अनुसार धागोको कलर लिन सक्नुहुन्छ। बनाउन एकदमै सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। यो कपालमा बान्ने लाछी बनाउनको लागि चाहिँ मैले फर्स्टमा 7 सिक्री बनाएको छु। यसरी 2 3 4 5 6 7 यसरी 7 सिक्री बनाइसकेपछि यसरी हामी 1 2 माथि 2 सिक्रीमा गएर चाहिँ एउटा डबल क्रोसे बनाउने, यसरी एउटा डबल क्रोसे बनाउने। त्यसपछि फेरि हामी यो तेस्रो सिक्रीमा गएर चाहिँ ट्रिपल क्रोसे बनाउने, यसरी 1 2 3 यसरी ट्रिपल क्रोसे बनाइसकेपछि फेरि एक सिक्री लिने अनि फेरि यसैमा नै स्लिप स्टिचले यसलाई बनाउने अनि चारवटा सिक्री बनाउने, 1 2 3 4 यसरी चारवटा सिक्री बनाइसकेपछि यहाँ समातेर यसलाई जुन पार्टमा हामीले यो ट्रिपल क्रोसे बनाएको छौँ त्यही घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले यसरी जोडिदिने अनि यसरी फेरि एउटा स्लिप स्टिच बनाउने। यसरी हाम्रो एउटा पात चाहिँ रेडी भइसकेको छ। त्यसपछि 20वटा सिक्री बनाउने, 1 2 3 4 5 6 7 8 20। यसरी मैले चाहिँ यहाँ 20 सिक्री राखेको छु। तपाईहरु आफ्नो इच्छा अनुसार कम या धेरै राख्न सक्नुहुन्छ। हामी चाहिँ एउटा यहाँ बिचमा एउटा फुल बनाउँछौँ पछि, त्यसपछि फेरि 2 सिक्री गर्ने अनि एउटा ठ्याक्कै 2 सिक्रीको माथि चाहिँ एउटा डबल क्रोसे बनाउने, फेरि ट्रिपल क्रोसे। हामीले डबल क्रोसे बनाएको यो घरमाथि चाहिँ यहाँ चाहिँ हामी ट्रिपल क्रोसे बनाउने, यसरी 1 2 3। त्यसपछि एक सिक्री लिने अनि यो हाम्रो यो यही घरमा आएर चाहिँ स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी, अनि 4 सिक्री 1 2 3 4, 4 सिक्री लिएपछि यहाँ आएर चाहिँ हामीले यसलाई स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। त्यसपछि फेरि एउटा स्लिप स्टिच गरेर चाहिँ हामी फेरि 20 घर बनाउने। आफ्नो इच्छा अनुसार तपाईलाई कम या बढी राख्न सक्नुहुन्छ। फेरि 20वटा सिक्री बनाएपछि फेरि हामी 2 सिक्री बनाउने अनि एउटा डबल क्रोसे ठ्याक्कै 2 सिक्रीमा गएर यसरी यसरी बनाउने, फेरि ट्रिपल क्रोसे डबल क्रोसे गरेको एक घरमाथि चाहिँ हामी ट्रिपल क्रोसे गर्ने। त्यसपछि एक सिक्री अनि यो घरमा गएर स्लिप स्टिचले जोडिदिने। त्यसपछि चारवटा सिक्री अनि यो माथि जहाँ ट्रिपल क्रोसे गरेको छौँ त्यही घरमा गएर स्लिप स्टिचले जोडिदिने, फेरि एउटा स्लिप स्टिच, फेरि हामी 20 घर बनाउने। यसरी नै तपाईलाई यो लेन्थ कतिको चाहिन्छ तपाईको आफ्नो कपाल अनुसार, लामो छ भने लामो राख्ने, छोटो छ भने छोटो राख्न सक्नुहुन्छ। यसरी आफ्नो आवश्यक अनुसार लम्बाइ नभएसम्म बीचबीचमा पात राखेर चाहिँ हामी यो चेन चाहिँ बनाउने। मेरो चाहिँ यो लम्बाइ भइसकेको छ मेरो आफ्नो कपालको साइज अनुसार। तपाईहरु कम या बढी बनाउन सक्नुहुन्छ यसलाई।
त्यसपछि हामी यो पातको बीच बीचमा चाहिँ हामी यसमा चाहिँ फुल बनाउँछौँ। फुल चाहिँ तपाईँ यसमा बनाएर छुट्टै बनाएर जोड्न पनि सक्नुहुन्छ भने यसमै पनि बनाउन सक्नुहुन्छ। म चाहिँ तपाईलाई यसमै बनाउन सिकाउँदैछु। यो फुल बनाउनको लागि चाहिँ यो दुईटाको बीचमा यो घरमा गएर चाहिँ यसरी बीच घरबाट चाहिँ एक घर चाहिँ यसरी एक घर उठाउने, त्यसपछि यो तलको यो हामीले जुन यो धागो छ त्यसलाई चाहिँ यसरी समातेर एक सिक्री बनाउने अनि यो जुन हामीले यो घर बनाएको छ यसको यो बीचबाट चाहिँ यसलाई पनि तल थिचेर यसरी घर चाहिँ यसरी उठाउने, एक, फेरि यो भित्र यो बीचबाट यहाँ छिराएर हामीले चाहिँ यो सिक्रीको बीचमा चाहिँ यो 5 घर बनाउनु पर्छ, 5 या 6, 2 3, अनि यसलाई फेरि अब हामी यो साइडमा बनाउने, 3 4 5 6। मैले चाहिँ यो 6वटा पेटल बनाएर 6 घर बनाएको छु। तपाईहरुलाई 5वटा मात्रै बनाउनु मन लाग्छ भने 5 घर पनि राख्न सक्नुहुन्छ। त्यसपछि स्लिप स्टिचले यहाँ लगेर चाहिँ जोडिदिने यसरी 6 घर बनाएपछि। त्यसपछि 3 सिक्री बनाउने अनि ट्रिपल यही घरमा 3वटा ट्रिपल क्रोसे, 1 2 3, 1 2 3। यसरी 3वटा ट्रिपल क्रोसे बनाइसकेपछि फेरि 3 सिक्री बनाउने अनि यतापट्टिको यो घरमा लगेर चाहिँ स्लिप स्टिचले यसरी जोडिदिने, फेरि 3वटा सिक्री बनाउने अनि त्यही घरमा 3वटा ट्रिपल क्रोसे। यसरी 3वटा ट्रिपल क्रोसे बनाइसकेपछि फेरि 3वटा सिक्री बनाउने अनि यतापट्टिको घरमा गएर चाहिँ सिङ्गल स्लिप स्टिचले जोडिदिने। यसरी नै हामीले अरू घरमा पनि यो पेटलहरू बनाउने। यसरी 3 सिक्री, 3वटा ट्रिपल क्रोसे, 3 सिक्री अनि अर्को घरमा गएर स्लिप स्टिचले जोडिदिने। यसरी नै पुरै घरमा बनाउने। तपाईलाई 5वटा मात्रै मनपर्छ भने 5वटा सिक्री बनाउन सक्नुहुन्छ। मैले चाहिँ 6वटा बनाएको छु। यसरी हामी यो पुरै यो दुईटा पातको बीचमा चाहिँ पुरै ठाउँमा चाहिँ यो फुल बनाएर चाहिँ सकाउने। मेरो चाहिँ एउटा यो पुरै फुल बनाएर चाहिँ सकिसकेको छ। यसरी 3वटा रेडी गरिसकेको छु यसरी। अनि हामी यो 3वटालाई चाहिँ एउटै डोरीमा यहाँ चाहिँ एउटामा चाहिँ यसरी जोडिदिने, यहाँ 3वटालाई यसरी। यसरी यहाँ 3वटालाई जोडिसकेपछि चाहिँ हामी यो तल चाहिँ फुर्का राख्छौँ। फुर्काको लागि हामी यो दुईवटै धागोलाई चाहिँ यसरी मनपर्छ भने तपाईले हरेक यो डोरीको यो तल एउटा चाहिँ एउटा फुर्कामा एउटा मात्रै कलर पनि राख्न सक्नुहुन्छ। यसरी कत्रो मोटो पातलो कत्रो मनपर्छ त्यही अनुसार यसरी बनाउने अनि यसरी काट्ने। अनि यसलाई चाहिँ हामी यो तलको यो पार्टमा लगेर चाहिँ यसरी बान्ने। यसरी मजबुत तरिकाले यसरी बान्ने अनि यो तलको पार्टलाई चाहिँ यसरी काटेर एउटा फुर्का चाहिँ हाम्रो यसरी रेडी भइसकेको छ। यसरी नै यो बाँकी रहेको दुईटामा पनि राखेर रेडी गर्ने। तपाईलाई मनपर्छ भने दुईटा मिसाएर पनि गर्न सक्नुहुन्छ, होइन भने एउटै कलरले पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा कलर राखेको भएर यहाँ पनि एउटा एउटा कलर, तर मेरो दुई कलरको फुल भएको भएर यो दुईटालाई छुट्टा छुट्टै एउटा एउटा कलर बनाएर म राख्छु। मेरो चाहिँ यो लाछी बनाएर रेडी भइसकेको छ। एकदम सजिलो तरिकाले छिट्टो बन्ने यो एकदमै राम्रो लाछी बनेर रेडी भएको छ। यो फुल पनि यहीँ अट्याच गरेर बनाएको भएर झर्ने डर हुँदैन, बलियो पनि हुन्छ। तपाईहरू पनि बनाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।